टेक्नोलोजीको कुरा गरौँ। यहाँ टेक्नोलोजी नै छ, यहाँ खुसी लागिरहेछ मलाई। हुम्लामा आउँदाखेरि यस्तो स्मार्ट टेलिभिजन, स्मार्ट बोर्ड हामीले प्रयोग गर्न पाइरहेका छौँ। एकदमै यो टेक्नोलोजी फ्रेन्डली कुरा हो। तपाईँहरूलाई एआईको कुरा गरिरहँदा सबैभन्दा पहिला एउटा इक्जाम्पल दिन चाहन्छु। तपाईँहरूमध्ये कतिले यो स्मार्ट मोबाइल फोन युज गर्नुहुन्छ?
कसले गर्छ?
सबैसँग छ, सबैसँग छ।
आठवटा को कोले गर्छ?
That means त्यो डायल गर्ने टिकटिके मोबाइल हुन्छ नि, त्योदेखि बाहेकको मोबाइल जो स्क्रिन त्यस्तो प्रकृतिको मोबाइल अधिकांशसँग छ होला, होइन? छ।
सर, हामीलाई बच्ने उपाय पनि सिकाइदिनु पर्यो।
ओके, अब यो
अनि कहाँ कहाँ चाहिँ ट्र्याक हुन्छ?
तपाईँहरूले प्रयोग गर्नुभएको मोबाइल भनेको सबैभन्दा पहिला कति गफ गरिरहनु भयो होला, कोही कोहीसँग त राम्रो लागेर के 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 ह्याप्पी भ्यालेन्टाइन डे पनि भन्नुभयो होला, कता कता के के भनिएको होला, होइन?
I love you भन्ने होला।
I love you भन्नुभयो होला, जानेर नजानेर, होइन? कसै कसैलाई त तँलाई म पख्न भुचुक्कै मारिदिन्छु भनियो होला, मुख छाडियो होला। त्यो सबै चिज काहीँ न काहीँ यो दुनियाँमा रेकर्ड भएर बस्छ। तपाईँले स्मार्टफोनमा बसेर कुनै कुरा लेखिरहँदा, कुनै भिडियो कल गरिरहँदा, कुनै पनि कार्य गरिरहँदा कम्तीमा त्यो चिज चाहिँ तपाईँ हामी 5-10 जना बसेर चाहिँ हेर्दाखेरि हेर्न मिल्ने मात्रै गर्नुपर्छ। पहिलो कुरा एकदमै दिमागमा राख्नु। तपाईँ के हुन सक्छ, अहिले टेक्नोलोजीले कस्तो अवस्था ल्याइदिएको छ भनेदेखि कुनै पनि त्यस्ता नराम्रा क्रियाकलापमा मोबाइल फोनको प्रयोग मार्फत जोडिनु भयो भनेदेखि त्यो चिज काहीँ न काहीँ क्लाउडमा गएर बसेको हुन्छ।
सरले के भन्नुभयो?
क्लाउड भनेको तपाईँले कसैले कसैलाई I love you भन्यो, त्यसको घरमा गयो, अब केटी मान्छेको बहिनी, त्यो बहिनीको घरमा एउटा भाइले I love you भनिदिनु भयो, दाइले थाहा पाउनु छ कि भनेर बाबाले थाहा पाउनुहुन्छ भनेर हतार हतार डिलिट गर्नुभयो तपाईँले। हो, देख्दाखेरि त डिलिट भयो, तर यो कहिले पनि डिलिट हुँदैन। त्यस कारणले गर्दा तपाईँले प्रयोग गर्नुभएको मोबाइल के हो थाहा छ? तपाईँहरूले कोठामा गएर बस्नुहुन्छ नि, कहिले काठमाडौँतिर आफन्तहरू कोठामा रेन्टमा बस्नुहुन्छ नि, हो त्यो रेन्टमा बस्दाखेरि त्यहाँ एउटा चाबी हुन्छ गेटमा, होइन, ढोकामा, अनि 2000 5000 10,000 भाडा तिरेको हुन्छ, अनि सुत्ने, भात पकाउने ओर्ने आफ्नो कामहरू त्यो कोठामा गर्नुहुन्छ। अब तपाईँ कतै जानु भएको छ, हुम्ला आउनुभएको बेला त्यो कोठामा भित्र दुन्ती धुवाँ आयो, के आवाज आयो जस्तो भयो, पानी चाहिँ धारो रहेछ, धारो खोलेर पुरै छाप्लाङ छाप्लाङ भयो भन्ने घरपेटीलाई लाग्यो भने के गर्छ? घरपेटीले तपाईँको कोठा के गर्छ भन्नु त? फुस्काउँछ नि। भेरी सिम्पल, उसको घर हो, अब फुटाउनु परे फुटाउँछ, कसैसँग कम्युनिकेसन गर्नु परे वडाको कोही रोएर राख्नु परे ल्याउँछ, होइन भने अर्को चाबी हुन्छ घरपेटीसँग, नेक्स्ट चाबी हो। त्यो नेक्स्ट चाबी हरेक मोबाइलको चाहिँ कम्पनीसँग छ, हरेक मोबाइलको। तपाईँले जतिसुकै लुकाए पनि त्यो लुक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हो तपाईँका क्रियाकलापहरू चाहिँ के हुन्छन् भन्दा जब तपाईँ इन्टरनेटमा जोडिनुहुन्छ नि, सुन्नु है, इन्टरनेटमा जब तपाईँ जोडिनुहुन्छ डेटाबेस इन the cloud भन्ने एउटा कन्सेप्ट आएको छ अहिले। जस्तो अहिले हामीले यहाँ मोबाइल बोक्यौँ होइन है, यहाँ मोबाइल सबैसँग छ हामीसँग। अनि अहिले आउँदा आउँदै यहाँनिर विद्यालयभन्दा यतापट्टि त्यहाँ दूरसञ्चारको एउटा टावर रहेछ है, छ है, सञ्चार बोर्डमा के भन्ने त्यो टावर चाहिँ रातो रातो खालको टावर, त्यो टावरले यहाँ हामीसँग भएका मोबाइल यहाँ छ भनेर अघि टेलिकमलाई भनिसक्यो। यहाँबाट मैले कति कल गरेँ भनेर अघि रेकर्ड भइसक्यो, यहाँबाट मैले कसलाई धर्काएँ धम्क्याएँ भनेर अघि त्यसको लग फाइल चाहिँ जेनेरेट भएर बसिसक्यो। अब तपाईँ कसरी बस्नुहुन्छ? अहिले सबैभन्दा बढी यो आर्टिफिसियल इन्टेलिजेन्स भन्दा पनि त्यो टेक्नोलोजीसँग आर्टिफिसियल इन्टेलिजेन्स जोडेर चाहिँ कसुर हुने गरेको छ। अघि भर्खरै अलि अगाडि मैले पनि एउटा कलेजमा पढाउँछु, सुन्नुहोस्, तपाईँहरू जस्तै भाइ बहिनीहरू अलिकति ठुलो होला उनीहरू 11-12मा कानुन नै पढ्छन् उनीहरू। उनीहरूकोमा के भयो भन्दाखेरि यथार्थ घटना मैले सेटल गरेको घटना हो यो। के भयो भने दुईवटा एउटै क्लासमा पढ्ने बस्ने एकजना केटी साथी र केटा साथी, उनीहरू फ्रेन्ड थिए, सँगै हिँड्थे, सँगै खान्थे, केही बिग डिल थिएन, गुड फ्रेन्ड थिए। तर उसको त्यो केटा साथीकोमा के दिमाग चल्यो, उसले चाहिँ एआई टुल्सको प्रयोग गरेर डिप फेकको थ्रुबाट त्यो केटी मान्छेको त्यो टाउको, त्यो त साथीको त मोबाइलमा त अरू दिन नखिचे पनि त पिकनिक गएको बेला त खिचिहालिन्छ, बाटोमा भेट्दा त खिचिहालिन्छ, त्यो बेला खिचेको फोटो रहेछ, टाउकोमा त्यो फोटो रहेछ।
त्यो सरलाई।
अनि सिचुएसन के भन्दा कहिलेकाहीँ उनीहरू चिया खाना पनि जाँदो रहेछन्, राम्रा साथी थिए होलान्, कसै कसैले जिस्काउँदो रहेछन्। र कलेजमा एकचोटि प्रिन्सिपलले पनि के भन्नुभयो, तिमीहरू नहिँड है बाहिर, के हो सँगसँगै हँ भनेर कराउनु भएको छ, स्वाभाविक हो बिग्रेलान् भनेर कराउनु भयो होला। त्यो सबै कुरालाई विषयवस्तुलाई मध्यनजर गर्दै गर्दै हेर्दाको अवस्थामा चाहिँ त्यो केटा साथीले अब के गर्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्सको टुल अहिले वेबसाइटमा जति पनि भेटिन्छ।
त्यो टुल्स प्रयोग गर्नुभयो र तलको पार्ट चाहिँ पुरै भिडियो बनाइदिनु भयो कि नराम्रो कार्य गरेको भिडियो बनाइदिनु भयो। सुन्नु है, अब नराम्रो कार्य गरेको भिडियो बनाइदिनु भयो र त्यो अघिको फोटो थियो नि जो पिकनिकमा खिचेको फोटो, त्यसलाई एआईको आर्टिफिसियल इन्टेलिजेन्सको टुल युज गरेर त्यो मुखमा चाहिँ त्यो फोटो राखिदिनु भयो। अब के देखियो त भन्दाखेरि यता एउटा मान्छे छ, केटा मान्छे, यता केटी मान्छे छ र त्यो अनुहार कसको छ त? त्यही बहिनीको छ जसको साथी छ। त्यो केटा कसको छ त? त्यही केटाको छ। अब उसले के भन्न थाल्यो क्लासमा आएर भने, मैले त यो फल्ना साथीलाई, यो केटी मान्छेलाई मैले यस्तो यस्तो नराम्रो कार्य गरेर चाहिँ ल तपाईँ भिडियो हेर्छ सेयर भनेर देखाइदियो। अब उसले हेऱ्यो, त्यस पछाडि उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, भन्दै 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 गएर बिचरा त्यो नानीले केही पनि गल्ती गरेको छैन। अब घरसम्म कुरा पुग्यो, घरसम्म कुरा पुगेर जहिले क्लास लिन जाँदाखेरि त भोत्लेर बस्ने। अनि मैले सेसनमा चाहिँ के भन्ने गर्थेँ भने, जस तिमीहरूको परिवारले पनि तिमीलाई कहिलेकाहीँ यो खालको असिस्ट गरेन भनेदेखि अल्टिमेट लास्टमा मलाई आएर भन्नु, मैले कानुन बमोजिमको के गरेर सहयोग गर्नुपर्ने हो, म एउटा राज्यको अधिकारीको हैसियतले म सहयोग गर्छु भनेर सुरुकै इन्ट्रोडक्सनको क्लासमा भनिदिएको थिएँ। अनि उसले चाहिँ पछि मलाई डाइरेक्ट भन्न नसकेर चाहिँ टेक्स्ट म्यासेज गर्यो। टेक्स्ट म्यासेज चाहिँ गर्न सक्ने भयो, किनभने हामी पढ्ने मटेरियलहरू भाइबरबाट दिन्छौँ, अहिले वाट्सएपबाट दिन्छौँ, टेक्नोलोजी फ्रेन्डली छौँ हामी। अरू त्यो नोटहरू यसरी लाने चलन छैन अहिले। त्यस कारणले गर्दा त्यो कन्ट्याक्ट भयो चाहिँ त्यही मेरो कन्ट्याक्टमा उहाँले चाहिँ सर म एकदम बिग प्रब्लममा फसेको छु, म फ्रस्ट्रेसनमा जान लागेँ, अब झुन्डिने बाहेक मेरो उपाय छैन, घरमा मम्मी बाबालाई पनि देखाइदिन्छु भनेर चाहिँ केटाले मलाई ब्ल्याकमेल गरेको छ भन्नुभयो। अब को केटा भन्दा उसले ज्यानगाई नाम लिँदैन। पछि अनि उसँग काउन्सिलिङ गर्दा गर्दा गर्दाको अवस्थामा चाहिँ कुनै समयमा ऊ र त्यो केटा र उसको बिचमा सामान्य भिडियो हुन्छ नि, भिडियो कल, हाई के छ तिम्रो हालखबर, भोलि मेरो नोटबुक ल्याइदियो भन्न पनि साथीले भिडियो कल गरिरहेको हुन्छ। त्यो भिडियो टुल्स उसको फोटोलाई एआई प्रयोग गरेर डिपफेकको थ्रुबाट चाहिँ उसले भिडियो बनाइदिएर नराम्रो कार्यतिर त्यस्तो खालको स्थितिमा पुर्याएको थियो। अब त्यो पब्लिकमा उसले धम्क्याएको के थियो, म ग्रुपमा हालिदिन्छु, म अननोनबाट आफ्नो फेसबुक आइडी बनाउँछु र ग्रुपमा हालिदिन्छु भने यी सबै कार्यहरू रिकर्डेड हुने। उसले अननोनबाट लगइन गरे पनि उसले काहीँ न काहीँ त इन्टरनेट चलाउनु पऱ्यो नि, हाल्नको लागि परेन कि त त्यो चलाउनु पर्यो, कि त उसले मोबाइलमा डेटा अन गर्छ, त्यहीँनिर आइएमइआई नम्बर हुन्छ, फिजिकल एड्रेस हुन्छ, अथवा उसले के गर्छ त इन्टरनेटबाट जोड्नु पर्यो होइन, चलाउनको लागि त इन्टरनेट चल्नु पर्यो नि, बुझ्नुहुन्छ नि, त्यतिकै त चल्दैन हो। त्यो इन्टरनेट त काहीँ न काहीँ त उसले जोडेको हुन्छ हो। त्यहाँ एउटा चाहिँ आइपी एड्रेस भन्ने हुन्छ।
सुन्नुहोस् है भाइ बहिनीहरू है, एआईको बारेमा सुन्नुपर्छ है।
आर्टिफिसियल इन्टेलिजेन्स बुझ्नको लागि तपाईँले त्यो इन्टरनेटको प्रयोगको कुरालाई बुझ्नुपर्छ र इन्टरनेट कसरी चल्छ भन्दा इन्टरनेट प्रोटोकल भन्छ, आइपी एड्रेस भन्छ, त्यसको थ्रुबाट चल्छ।
म्याडम, पानी छ त्यो पानी। पानी म्याडम, पानी देऊ म्याडमलाई।
आइपी एड्रेस भनेको कस्तो हो भन्दा सिम्पल, तपाईँहरूको मोबाइलमा चाहिँ तपाईँको मोबाइल नम्बर अरूकोसँग मिल्छ?
म्याडम, हजुरको पानी यहाँ छ।
मिल्दैन, यो देशभरि त मिल्दैन नि।
चिसो खानु।
मेरो नम्बर र तपाईँको नम्बर सेम भयो भने त तपाईँ र मध्ये मेरो एउटामा कल जान्छ नि, एउटा त ब्लक गर्नै पर्छ त टेलिकमले, पर्दैन, दुईवटा त हुन सक्दैन नि। हो त्यसरी नै यो आइपी एड्रेस भनेको नि विश्वमा भएका जति पनि कम्प्युटर छ नि, त्यो कम्प्युटरको एकसँग अर्को मिल्दैन। नेटवर्क एउटै भएर मिल्यो भने पनि त्यहाँ एमएसी भन्ने हुन्छ, म्याक भनेको फिजिकल भने हो, MAC address, media access controller भन्ने एउटा एड्रेस हुन्छ। त्यो एड्रेस भनेको चाहिँ विश्वको कुनै पनि कम्प्युटरको कुनै पनि कम्प्युटरसँग मिल्दैन। अब अघिको कहानीलाई जोडौँ त लगेर, त्यो जुन केटाले चाहिँ नराम्रो कार्य सुरु गरेको थियो त्यसलाई त हाम्रो कानुनले त के गरेको छ, कसुर मानेको छ, त्यसलाई त अनुसन्धान गर्नुपर्छ। अनुसन्धान प्रहरीले सुरु गर्नुहुन्छ। अब रिपोर्ट भयो भने उजुरी दिनु पर्यो, उसलाई त गाह्रो भइसक्यो नि त होइन, उसकै बेइज्जत हुने भइसक्यो। अब 2 4 5 वर्ष पछाडि पढाइसकेपछि विवाह गर्नुपर्छ होला, त्यत्रो 100 जनाको मासले चाहिँ यसले यसलाई नराम्रो यस्तो खालको नराम्रो क्रियाकलाप गरेछ भने त भोलि विवाह गर्नु पनि त ट्याग लाउनु त गाह्रो हुन्छ नि होइन, लगाइदिन्छ, नराम्रो भनिदिन्छ। त्यसो भएकोले गर्दाखेरि अनुसन्धान ओपन हुँदा अब के हुन्छ थाहा छ, त्यही अघि जुन इन्टरनेटबाट गरेको थियो नि त्यो इन्टरनेट भएको ठाउँमा पुलिस पुग्छ। किनभने तपाईँको नम्बर त अरूसँग मिल्दैन, तपाईँको आइएमइआई नम्बर त अरूकोसँग मिल्दैन। अनि एनटिसीले चाहिँ यो मोबाइल कहाँ कसको नाममा छ, आमाको छ कि बाबाको नाममा छ कि तपाईँको नाममा छ, उमेर पुगेको भए तपाईँको नाममा होला। त्यो भएपछि घरमा त आइपुगेन पुलिस, आयो नि, आइसकेपछि अब इन्भेस्टिगेसन गर्छ, गिरफ्तार गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, पुलिसले अब कानुन बमोजिमको कार्यहरू गर्छ। अब तपाईँहरूको चाहिँ त्यो कसुर गर्नेलाई सजायको कुरा पछिको कुरा भयो, तपाईँ त्यो स्टेप्समै नपुग्ने गरी बस्नुपर्छ।
तपाईँ नमस्ते, हामीलाई यो सेसनमा दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अनुरोध। अनि मेरो यो क्वेसन रहेको छ कि जस्तै हामीहरू कहिले बाटोमा हिँडिरहेका हुन्छौँ नि, त्यतिखेर चाहिँ अनि अति नै जिस्काउने गर्छन् कि कहिले कहिले त लास्टै अब जिस्काउनु त जिस्काउँछन्, त्यही पनि अति नै गर्छन्। अनि त्यतिखेर चाहिँ हामीले अब कहिले बाइचान्स अब केही ढुङ्गा सामानले हानिदिनु अरे केटाहरूले हान्दाखेरि कुनै शरीरको कुनै अङ्गमा अब कहिले चोट लाग्यो अरे, अनि लाग्दाखेरि चाहिँ अनि केटाहरूको फ्यामिलीले चाहिँ हामी अब केटीमाथि चाहिँ अब यस्तो गऱ्यो भने केस हाल्यो अरे, त्यसमा चाहिँ हामीलाई चाहिँ अब हामीले न्याय गर्छ कि अब हामीले।
उतापट्टि मलाई हेल्प गर त एकजना, उता तपाईँ उता जानु।
जबरजस्ती बिहा।
बाहिर निस्किँदा फोट्दै निस्किने ल।
अब तपाईँ सुरु गर्नु डार्क वेबबाटै ढुङ्गा त
ल अब एकछिन सुन्ने।
क्वाइट है, एकछिनै सुनौँ है, अब हामी हिँड्न लागेको है।
के भन्ने सोधे हो, सोध्न आँटे हो प्रश्न होइन नि।
अब हामी कहीँ जान्छौँ है।
अब भाइले सोध्नु भएको डार्क वेबबाट चाहिँ कसुर भइरहेछ अनि डार्क वेबलाई बाट भएका कसुरहरूलाई चाहिँ किन एड्रेस गरिरहेको छैन, डार्क वेब किन दिनानुदिन बढिरहेछ भन्ने तपाईँको प्रश्न हो जस्तो लाग्छ। म राइट ठाउँमा छु भने डार्क वेब भनेको चाहिँ के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। डार्क वेब भनेको चाहिँ अघि हामीले कसैले त्यस्तो कार्य गर्यो भनेदेखि इन्टरनेटको प्रयोग गरेर त्यो कार्य गर्यो भने काहीँ न काहीँ त्यो के हुन्छ, पब्लिक आइपीसँग प्राइभेट आइपीसँग जोडिन्छ अनि पत्ता लाग्छ, एड्रेस थाहा हुन्छ भनेका थियौँ नि। ठ्याक्कै त्यसको उल्टो हो। अब यो रेगुलर ब्राउजर तपाईँहरूले युज गर्नुहुन्छ नि, जस्तो ब्राउजरको नाम थाहा छ, मोबाइल चलाउँदाखेरि तपाईँले त्यो केही चिज खोज्नुभयो भने google.com कहाँ हान्नुहुन्छ? मोजिला फायरफक्स होला अथवा गुगल क्रोम होला होइन, एउटा गोलो गोलो हुन्छ नि जहाँ तपाईँ एड्रेस टाइप गर्नुहुन्छ, त्यसलाई हामी ब्राउजर भन्छौँ। त्यो भनेको चाहिँ रेगुलर ब्राउजर हो, त्यो भनेको चाहिँ डार्क होइन व्हाइट ब्राउजर हो। त्यो व्हाइट वेबमा चल्छ, त्यो भनेको लिगल वेब भनेको। त्यसमा तपाईँले त्यो ब्राउजरमा इन्ट्री गरेपछि जस्तो hotmail.com अथवा केही .com हान्नुभयो, विद्यालयको वेबसाइट छ र त्यहाँ हान्नुभयो भने खुल्छ होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि कुन मोबाइलबाट कुन एड्रेसको इन्टरनेट थ्रुबाट त्यो लगइन गरेर हेरेको हो भनेर थाहा हुन्छ। र अघि मैले सुरुमा भने जस्तो कसले त्यो कार्य गरेको भनेर पत्ता लगाउन सक्छ। अब त्यसलाई डबल क्लिक गरेर त्यसलाई खोलेर अनि त्यहाँबाट केही काम गर्नुभयो भने चाहिँ त्यो चाहिँ पब्लिक आइपीमा रेकर्ड हुँदैन। र फटाहरूले, चोरहरूले, नराम्रो काम गर्ने कसुरदारहरू जसले नराम्रो काम गर्न खोज्छन्, लुकेर फ्रड गर्न खोज्छन्, केही भइगयो भने के हुन्छ, केही भइहाल्यो भने जे हुन्छ त्यही भयो। त्यही त तपाईँले के भन्ने हो, सम्बन्धित निकायमा अघि नै महान्यायाधिवक्ताज्यूले भन्नुभयो, तपाईँलाई कसैलाई पनि मार्ने, प्रहार गर्ने अथवा दण्डी के अरे घाइते बनाउने अधिकार तपाईँसँग छैन। कसैको ज्यानमाथि आक्रमण गर्ने अधिकार पनि छैन, कसैको जिउमाथि आक्रमण गर्ने, दुईटा फरक कुरा हो। मार्ने काट्ने भनेको चाहिँ ज्यान मार्ने हुन्छ, ज्यानमाथि आक्रमण, चलाउने, मिसबिहेभ गर्ने भनेको जिउमाथिको आक्रमण हो। त्यो दुइटै काम गर्न पाइँदैन। तर के गर्न सक्नुहुन्छ तपाईँले? सम्बन्धित ठाउँमा रिपोर्टिङ गर्नु पर्यो, परिवारमा भन्नु पर्यो, विद्यालयमा आएर प्रिन्सिपललाई भन्नु पर्यो, पुलिसमा जानु पर्यो, सक्नु भएन भने सिलुका म्यामलाई गएर उजुरी हाल्नु पर्यो, भेट्नु पर्यो। म्याम मलाई यस्तो हुन्छ भनेपछि म्यामले प्रहरी कर्मचारीलाई एलोकेट गरिदिनुहुन्छ, सम्झाउने बुझाउने कामहरू हुन्छ, त्यसरी गर्नुहुन्छ। ढुङ्गै प्रहार गर्दा खुस्किएर यहाँ लाग्यो भने त गयो। तपाईँ कति वर्षको हुनुहुन्छ अहिले? एकछिनको लागि 16 वर्षको हुनुभयो। तपाईँले ब्ल्याट हान्दा त्यो मान्छे मऱ्यो भने तपाईँलाई इम्पोज हुने सजाय कति हो थाहा छ? 16 भनेको 14देखि 16सम्मको बढी हुनुभयो भने त 16देखि 18 लाग्छ। यदि तपाईँ बिलो 16को हुनुहुन्छ, 15 15.5तिरको हुनुहुन्छ भनेदेखि 25 वर्षको ठ्याक्कै आधा साढे मिलन हो भन्छ क्या, एउटा ल्याङ्ग्वेज छ हाम्रो कानुनको भाषामा, दुई आत्माको मिलन हो, यो निस्वार्थ हुन्छ, यहाँ जबरजस्ती भन्ने कुरा हुँदैन भन्ने हो। जबरजस्ती विवाह गर्न पाइँदैन। यदि जबरजस्ती विवाह गरेको भयो भने पछि विवाह भइसकेपछि पनि त्यो उजुरी हाल्यो भने बदर हुन्छ। सक्यो यसको पनि है। अब अर्को कोही भन्नु ए एबोर्सनको सन्दर्भमा, अब एबोर्सनको सन्दर्भमा चाहिँ कानुनले चाहिँ त्यो भित्रको फिटस भन्छ नि, पेटभित्रको बच्चा, भ्रूण भन्छ नेपालीमा, सानो खालको बच्चा के सुरुको, त्यो बच्चाको उमेरको आधारमा, बच्चाको कति हप्ता कति महिना हुन्छ त्यसको आधारमा सजायको व्यवस्था गरेको छ।
एबोर्सन गर्न पाइँदैन, कानुनले वर्जित छ। तर केही केही कन्टेक्स्टहरू छन्, केही केही कन्टेक्स्ट छन्। मलाई लाग्छ 12 हप्तासम्मको गर्भको सन्दर्भमा के भनिएको छ भन्दा त्यो जसकोमा गर्भ बस्यो उसलाई उसको हेल्थमा ठुलो इस्यु आउनेछ अथवा जबरजस्ती करणीबाट गर्भ बसेको छ, यस्तो कन्टेक्स्ट छ भने चाहिँ त्यो गर्भ धारण गरेको जो महिला हुनुहुन्छ उहाँको कन्सेन्टमा चाहिँ गर्भ एबोर्सन गर्दाखेरि कानुन लागू हुँदैन। बसिसक्यो भने अब त्यो बाल विवाह गरिदिन्छन् कि छुट्याइदिन्छन्, त्यो गर्न पाइँदैन, त्यो विवाह गर्नु पनि पाइँदैन। त्यो भनेको अल्टिमेटली के हो त, त्यो कुराको रिपोर्टिङ भयो भने राज्यका निकायले त्यसलाई छुट्याउने नै हो। तर अर्को कुरा के हो भने त्यो बच्चाको के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा रहन सक्छ। त्यो बच्चाको चाहिँ के हो त, आमा त्यही नै हो जसलाई छुट्याएर गएछ र बाउ त्यही नै हो जसले गर्भधारण गराएको छ। श्रीमान श्रीमती कुनै हालतमा होइन, तर पछि कहिले हुनसक्छ भन्दाखेरि भोलि उमेर पुगेपछि हुनसक्छ, तर त्यो उमेर नपुगुन्जेलसम्म त्यही बच्चाको बाउ हो, त्यही बच्चाको आमा हो, तर उनीहरू श्रीमान श्रीमती चाहिँ होइनन् भन्ने कानुन व्यवस्था छ।
भने सरै कता जानुभएछ? काम के रहेछ भन्ने प्रहरीको काम त थाहा थियो पहिलेदेखि। एउटा कुरो थप थाहा पाइराख्नुहोस्, प्रहरीले पक्रेर लिएर जानुभयो, मुद्दा चलाउनु पर्ने अवस्था भएन भने म्यामले म चलाउँदिनँ भनिदिनु भयो भने मुद्दा चल्दैन। फेरि प्रहरीले मात्रै मुद्दा चलाएर चल्दैन है।
जजहरूलाई केही समस्या छ,
ल त्यस्तो पऱ्यो भनेदेखि उहाँलाई सम्पर्क गर्ने है।
केही समस्या छ भने मेरो फोन नम्बर म सुनिरहेको छु है त, पहिले पनि जोडेको थिएँ, टिपेको छैन?
देव सर, हेड सरलाई बोलाइदिनु।
त्यस्तो केही समस्या छ भने मलाई फोन गर्नु, अनि फोन उठाएन भने मेसेज गर्नु है, म आफै कल ब्याक गर्छु। 98 98 5 98 58 390
लिङ्क फेरि
390 356।
सर सुन्नुभएकै छैन होला। नेपाल।
अध्यक्षता ग्रहण गरिरहनुभएका यस विद्यालयका प्रधानाध्यापकज्यू अमर सरलाई चाहिँ आफ्नो छोटो मन्तव्यसहित केही आफ्ना भनाइहरू राखिदिएर आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु।
सुनाइ सुना।
हवस् त, नमस्कार।
माननीय महाधिवक्ताज्यू र उक्त कार्यालयबाट पाल्नुभएका सम्पूर्ण सरहरू र हाम्रो जिल्ला अदालतबाट पाल्नुभएका सम्पूर्ण म्याडम र सरहरू र विद्यार्थी भाइ बहिनीहरू, सहकर्मी साथीहरू, र यो कार्यक्रम चाहिँ लाभदायक नै हुन्छ होइन। भाइ बहिनीहरूलाई शिक्षासँग जोडिएका कुराहरू हामीले सधैँ पढि पनि रहेका छौँ। पढ्दा पढ्दै पनि यस्ता किसिमका कक्षाहरूबाट हामीले केही कुराहरू थप ज्ञानहरू चाहिँ लिन सकिन्छ भनेर यो चाहिँ कार्यक्रम आयोजना गरिएको हो। भाइ बहिनीहरूलाई चाहिँ लाभदायक भयो होला भन्ने आशा लागेको छु। र यति टाढा हाम्रो दुर्गुको विद्यालयमा आफ्नो विविध व्यस्तता समय हुँदाहुँदै पनि हाम्रो स्कुलमा आएर सहजीकरण गरिदिनु भएकोमा हाम्रो माननीय महाधिवक्ता सरलाई चाहिँ हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवार तर्फबाट एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र सँगै उहाँलाई सँगै आउनुभएका सम्पूर्ण टिमहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजनामा सहयोग गर्ने, सहजीकरण गर्ने हाम्रो अदालतको टिमलाई पनि हामी हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवार तर्फबाट धन्यवाद दिन चाहन्छु। योभन्दा पहिला पनि हाम्रो यस्तो कार्यक्रममा उहाँले गरिरहनु भएको छ र आज हाम्रो देशकै माननीय महान व्यक्तिलाई ल्याएर यहाँ आउनुभएकोमा एकदम हामी हृदयदेखि खुसी नै छौँ। र आउँदो दिनमा यस्ता कार्यक्रमहरू फेरि पनि म्यामले चाहिँ ल्याउनु हुनेछ भन्ने हामी आशा लगेका छौँ। र भाइ बहिनीहरूले जुनसुकै कुराहरूलाई पढेका कुराहरू र बुझे सुनेका कुराहरूलाई व्यवहारमा पनि लागू गर्नुपर्छ। हामीले यहाँ कक्षाभित्र सुन्यो अनि बाहिर गएर उडायो, अनि सबभन्दा बढी बालविवाह छ हाम्रै विद्यालयमा, कति कति बच्चाहरू बालविवाह गरेर अहिले पनि छन्, विवाहित छन्। त्यो कुरालाई हामीले निर्मूल गर्न सक्नु पर्यो। सबभन्दा ठुलो समस्या त्यो हो कि हामीले यहाँ कानुनका कुराहरू पनि जानियो, सबै कुराहरू बुझियो, यो कुरालाई व्यवहारमा लागू गरिदिनु पर्यो। हाम्रो गाउँठाउँमा यो बालविवाहलाई न्यूनीकरण गर्नु पर्यो। सबभन्दा पहिला न्यूनीकरण, त्यसपछि अन्त्य गर्ने। अब अहिले चाहिँ न्यूनीकरणतिर लाग्नु पर्यो, सकभर त अन्त्य गर्नुपर्ने हो। त्यसलाई चाहिँ प्रण गरौँ र यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू गरिदिनुहुन्छ भन्ने भाइ बहिनीहरूबाट हामीले ठुलो आशा लगेका छौँ। प्रत्येकचोटि कक्षा भएको छ, आज क्लास गर्छौँ, प्रत्येक दिन एकजना बच्चाले विवाह गर्छ।
हाम्रो यहाँ चलिरहेको पनि छ, अझै पनि 4-5 जना विवाहित बच्चाहरू पढिरहेका छन्। यसलाई चाहिँ निर्मूल गर्न, अन्त्य गर्नमा सहयोग गरिदिनु होला हो। त्यही आशा लिँदै आजको यो कार्यक्रम यहीँ समाप्त घोषणा गर्छु। धन्यवाद।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody.